ल आज चाहिँ हाम्रो अन्टीले ल्याएको केरा राख्न पर्यो। अनि यस्ता छन् केरा हेर्न, प्योर गाउँले म लोकल केरा हो नि।
एकदमै राम्रो छ है, पाकेको रहेछ पुरै।
मालपोत
अहो।
2 4 6 8 10 12 14 15वटा। अर्को हेरौँ न यार, ल यो अलि सानो रहेछ। 2 4 6 8 10 12 14 16 18। यो पनि यसमा छ अलि राम्रो नि। 2 4 6 8 10 12 14 16 17। ल केरा चाहिँ राख्नु पर्यो।
ठुलामै यो सबै केरा तपाईँले कतिमा बेच्नुहुन्छ बेचेपछि?
2 4 6 8 10 12, 2 4 5 12 5 17।
यो सबै केरा कतिको होला?
3 4 400 500 होला।
ल भयो, अब त्यही राखेँ मैले।
ठुलामा नमस्ते,
नमस्ते, भाग्यमानी होस्, बाँचिरहोस्।
कहाँबाट आउनुभयो तपाईँ?
ए केरा बेच्नबाट आएँ।
कहाँबाट ल्याउनुहुन्छ केरा?
यो केरा ठाडी खोलाबाट, सुँगुरखालबाट, बोकियाबाट,
केरा बेच्दै बेच्दै आज कसो घरमा आइपुग्नु भयो?
सेनकान्छा घर।
ए उहाँको नाम सेनकान छ र?
सानो गाउँले नाम हो मेरो, अग्रजहरूले बोलाउने नाम हो, अरूले होइन।
अब कहाँ जानुहुन्छ ठुल्यामा केरा बेच्न?
अब अरू गाउँतिर जान्छु, फारमतिर जान्छु।
ठुल्बा कता हुनुहुन्छ त?
ठुलो बाँदर लागेको छ, मकै गोड्न जान्छन्।
बाँदरले त हैरान गरेको
बाँदरले हैरान गर्छ।
पैसा त धेरै रहेछ त ठुल्यामासँग त।
धेरै छ पैसा।
ल हजुर नमस्कार है,
नमस्कार, शुभ आशीर्वाद छ।
के छ केरा मिठो छ?
भन, भर्खर किनेको छु कि बच्चाहरूलाई एक दर्जन, चाखेको छैन, मिठै होला।
ए हो, उहाँले फेरि एकदमै राम्रो केरा बेच्नुहुन्छ क्या।
हाम्रो आन्टी हो नि त, आन्टीले नराम्रो बेच्ने कुरै भएन नि यहाँ।
विगत उहाँले 5-6 वर्षदेखि केरा बेच्दै आउनुभएको छ अरे।
5-6 वर्ष होला, अब 35 वर्ष भयो।
5-6 वर्ष, 5-6 वर्ष अरे, हामीभन्दा पुरानो
35 वर्ष भयो अरे ने।
35 सबभन्दा पछि फारमभरिमा पुरानो व्यापारी हो म।
पुरानो व्यापारी हो उहाँ। ठुल्यामा कति वर्ष हुनुभयो तपाईँ अहिले?
64।
64 वर्ष हुनुभयो।
भत्ता आइसक्यो, 60मा दिन्छ नि।
तर
यो पनि राख, यो
ठुल्यामा पर्छ हो क्या, हराउला फेरि। अनि मकैमा त बाँदर धेरै लागेछ होला।
धेरै लागेछ, बाँदरले हैरान गरेको छ।
बाँदर छ धेरै, बाँदरले त रहेछ अब।
यसो आन्टीले आज केरा ल्याए बेला किनिदिउँ भनेर कि बच्चाहरूलाई नास्ता पठाउनु पर्यो स्कुल।
कहाँ पर्छन् केटाहरूले?
हाम्रो यो ग्रेट आइडल एकाडेमीमा
हजुर।
पढ्छन् हाम्रा बिग्रेका छोराछोरीहरू, होमवर्क पनि गर्दैनन् घर आएर। अब
कति छन् केटाकेटी? केटाकेटी कति छन्?
केटाकेटी त छन् बसेकै, एउटा नातिनी दुईवटा छोराछोरी। हजुर बाजे भइयो
भयो भयो।
अनि बुढो भइयो, हेर्नुहोस् सर।
उहाँ झन् जुजु बोय भइसक्नु भयो उहाँ झन्।
झन् दिजु भइसके अब के पानी खान पनि पाइन्न के हो।
उहाँ झन् पानी खाने किन्न पाएस् जान नि, एक लोटा पानी ल्याएर चिसो पानी।
फ्रिजमा भर्खर हालेर चलाइदियो।
अहिले फेरि चिसो पानी खानुहुन्न उहाँ हुनुहुन्छ क्या बिरामी।
खान्न मान्छे
अहिले पानी खाने त अलिक केरा उहीँ फालिकन घर घर सुत्ने।
दम भएर रातभर दम भएर छ, दम भएर मर्छ अहिले।
बर्खाको बेला झन् दम पर्ने नि, दमको मान्छे।
यो मकैको यो धानेवाला हुने बेला झन् समस्या हुन्छ अरे नि।
रातभर भरेछ दम।
ल ठिक छ, राम्रोसँग केरा बेच्दै जानु होला अनि माया नमार्नु होला, फेरि फेरि केरा बेच्न आउनु होला
स्याट्ट हुनको दिन छोड्ने होला नि यसो।
के।
एउटा केरा चखाउनु पऱ्यो कि नि।
अनि त्यो दिन त हामी छौँ गएर कहाँ लग्न पर्ने हो।
हामीलाई धेरै टाढा पर्दैन, यहीँ पछाडि ल्याएर घरको छेउमा गाडिदिए हुन्छ बाकसमा, होइन आन्टी?
अनि त्यस्तो चिन्ता छ त हामी छौँ गएर बोकेर लगिदिएर जा नि।
तिनी कुरा गर्दैन नि, तिनी कुरा फोटो के त्यत्रो हामी माथि
ल छिट्टा त पुरा थरिनको जस्तो छ नि।
फोटो के फोटो।
यहाँ ठुल्यामालाई देखाउँछु क्या, सम्झना आइरहन्छ क्या हाम्रो ठुल्यामालाई।
ल
मैले उ गरेको छु क्या यहाँको ठुल्यामा नाचेको।